सम्पूर्ण यहाँ उपस्थित हुनुभएका
सबैले सुन्नु भएको छ?
छ है आवाज। ल, म चाहिँ कमल सुवेदी, मेरो चाहिँ रोशन नेउपाने, सिन्धुली 1 गोलन्जर गाउँपालिका, मेरो भान्जा रोशन नेउपाने चाहिँ अस्ति जेनजीको प्रोटेस्टमा भदौ 24 गते संसद भवनको गेटै अगाडि कन्सर्टमा गोली लागेको र चाहिँ त्यहीँ अन the spot death भएको थियो। हामी सँगै थियौँ आन्दोलनमा, सुरुको पहिलो दिनदेखि चाहिँ आन्दोलनकोमा म आफै पनि सरिक थिएँ। मसँग मेरो भान्जासहित अरू दुईजना साथीहरू पनि अन the स्पटै डेथ भएको हो हाम्रो टिममै चाहिँ। र आज चाहिँ हामीले यस पत्रकार सम्मेलनमा चाहिँ हामी मृतक परिवार, मृतक तथा घाइते परिवारभन्दा बाहेक अरू कोही पनि छैनौँ। यो चाहिँ यहाँ अरू दायाँ बायाँ अरू केही पनि छैन, हामी मृतक परिवार मात्रै छौँ। हामी हाम्रो मागहरू, हाम्रो आवाजहरू र हामीलाई हुनुपर्ने चाहिँ न्यायका कुराहरू मात्र गरियोस् र त्यो पुरा होस् भन्ने हिसाबले आएका छौँ। यो जेनजी अघि हाम्रो चाहिँ पत्रकार साथीले भन्नुभएको जस्तो जेनजी आन्दोलन सुरुवातदेखि नै मलाई थाहा छ। यो कुनै चाहिँ नेताले आह्वान गरेर कुनै संस्थाले के अरे कम्पनी दर्ता छ र जेनजीको अध्यक्ष को त कम्पनी दर्ता छ भने अगाडि आउनु पऱ्यो नि, मेरो नाममा दर्ता छ भनेर।
अगाडि आउनु पर्यो नि।
कि चाहिँ त्यो आन्दोलनमा चाहिँ सिडिओ कार्यालयमा चाहिँ अनुमति लिएको होला नि त, यो हामी आन्दोलन गर्दैछौँ चाहिँ भनेर त्यो आधिकारिक व्यक्ति को त? अनि यहाँ चाहिँ मैले जेनजी भन्दै चाहिँ जेनजीको लिडर भनेको जुन दिन त्यो दिन रगतको गोली खाएर जो मरेका छन् ती हुन् जेनजीका लिडर, अरू कोही पनि छैन जेनजीका लिडर। र ती चाहिँ शहीद भएका चाहिँ सपुतहरू बाहेक जेनजीको असली लिडर, उमेर हद नमिल्ला त्यो अर्को कुरा छ, असली लिडर यहाँ हुनुभएका मृतक परिवार हुन्, अरू कोही पनि होइनन्। र अहिले चाहिँ यहाँ विभिन्नसँग चाहिँ नेता हुँ भन्दै यहीँ पत्रकार सम्मेलनमै चाहिँ जेनजीको हान हान यो हानथाप यो के हो यस्तो यो राजनीति जता पनि। ल अरू विषयमा धेरै अब नगरौँ, हामी त्यतातिर जान पनि चाहँदैनौँ। हाम्रो चाहिँ मेन बुदाहरू यो चाहिँ हामी आफू आफूले हिजो हामी चाहिँ सङ्घर्षको क्रममा हाम्रो चाहिँ मृत्यु चाहिँ छोरा भाइ भतिजको मृत्यु भएको दिनदेखि हामी लागि परेका छौँ। तर चाहिँ हाम्रो आवाज चाहिँ हामी जङ्गी अड्डामा जाँदाखेरि पनि अब चाहिँ एउटा सुरक्षा हिसाबले चाहिँ हामी त्यहाँ आवाजसम्म पुग्न सकेका थिएनौँ। हामीले त्यो हिसाबले चाहिँ एउटा पत्रकार सम्मेलन हुनुपर्छ, सबैको चिजमा यो माग जानुपर्छ। जसले जेनजी आन्दोलनलाई यो चरम यो चाहिँ सफलतामा पुर्याए उनीहरूको चाहिँ खोजी नीति केही पनि छैन। ती जेनजीका लिडर बनाउँदाहरूले चाहिँ सुरुमा को मृत्यु भयो, को घाइते भयो ती हामीलाई सम्पर्क गर्नु पर्दैन। कसैलाई सम्पर्क गरेको छ, कसैलाई फोन गरेको छ, अनि को जेनजी भने जेनजीको लिडर बनाउँदाहरू आफू आफू हानथाप गरेका छन् र कोही चाहिँ धरानदेखि आएका छन्, कोही कहाँदेखि आएका छन्।
हामीले आफै खोजिरहेको छ हाम्रो।
मृत्यु भएको चाहिँ हामी पनि चाहिँ हेरेरै बसेका थियौँ, संयमै थियौँ। ठिक छ लिडर छन्, आए, पहिला चाहिँ मृतकलाई सम्बोधन होला, पहिला चाहिँ घाइतेलाई चाहिँ भेट्न होलान्, पहिला घाइतेको चाहिँ चिजहरू सम्बोधन होलान् भनेर बसेको घरमा टिकटकमा भिडियो हेर्छु, तपाईँको जङ्गी अड्डा अगाडि हानाथाप छ, मृतकको परिवार घाइतेको परिवारको विषयमा केही पनि छैन, यस्तो हुन्छ। र म अर्को कडा चेतावनी जेनजीको लिडरहरूलाई यहीँबाट दिन चाहन्छु। तिनीहरू जेनजीको लिडर भनेर जो अगाडि आएका छन् तिनीहरूको पनि लोकेसन मैले ट्र्याक गरेको छु। यो चाहिँ यो तिनीहरूले पनि यो राजनीति गरेको छ, म त्यो हामीहरू फेरि तिनीहरूको नि घर घरमा थुत्न आउनु परोस्। यो चाहिँ असली जो जेनजी बनेर लडे, असली क्रान्ति गरे, उनीहरूलाई सलाम छ, सल्युट छ। बलिदान जसले दिनुभयो, जो घाइते हुनुभएको छ, सम्पूर्णलाई हाम्रो चाहिँ एकदम भावपूर्ण श्रद्धाञ्जली र चाँडै उपचार निको होस्, त्यो चाहिँ हाम्रो त्यसमा चाहिँ ठुलो एकदम सम्भाव छ। तर डुप्लिकेट जेनजी बन्ने, नेता बन्ने, झगडा गर्ने, यहाँ दुनियाँ गर्नेहरूलाई हामीले पनि त्यो चाहिँ खबर राखिरहेका छौँ। ल यसै भन्दै।